4 डेज चाहिँ कम्प्लिट भइसकेको छ। सबै यस्तो भएर गयो अरे, टेन्सन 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 कायाङ भइरहेछ। म त पनि लाउँछु, मुख त धोइहाल्यो। नमस्ते, hello, welcome back to my Gurungni vlog. दर्शन नमस्ते, छ्याज्यालो छ्याज्यालो झोडले सेवारो खेफुला कुजु जम्पोला लोकदिर भन्दै फेरि पनि म आफ्टर 3-4 डेजको बादमा आइसकेको छु। स्वागत छ मेरो युट्युब च्यानलमा मेरो सबैजना युट्युब परिवारलाई भन्दै आज चाहिँ म इभिनिङको बेलुकाको 6:30 प्लस भइसकेको छु। 6:30 प्लस भइसकेको छ टाइम भन्नुपर्दा। म चाहिँ गाउँबाट आएर पनि 4-5 डेज भइसकेको छ। 4 डेज चाहिँ कम्प्लिट भइसकेको छ। आज यतिकै दिनभरि लुगा सुका धोएँ, सुकाएँ, घर हल्का सफा गरेँ। सन्चो पनि थिएन, भुँडी दुखेर अनि अछानमै सुतेर बस्यो। अन्त अहिले भर्खर खाजासाजा खाएर जिउ नुहाइधुवाइ गरेर चाहिँ अब एकछिनतिर सब्जी बनाउनु पर्छ। भात खाना पनि बसाइसकेँ। अब भ्लग नल्याउँदा पनि नहुने है। अब हामीले जस्तो भए पनि भिडियो हालिरहनु पर्यो। कन्टेन्ट चाहिँ हामीले जस्तो भन्दा पनि कन्टेन्ट चाहिँ हामीले राम्रै लाउनु पर्ने हुन्छ। तर पनि अब सकिँदैन, पर्फेक्ट छुइनँ, जस्तो सुकै त्यस्तै लाउँछु हो। त्यो भएर पनि होला भ्युज नआएको। तर पनि तपाईँहरूले मन पराइदिनु भएको छ है, मलाई अति नै खुसी छ। 30 जनाले हेऱ्यो भने पनि खुसी छ, 40 जनाले हेऱ्यो भने पनि खुसी नै छु म है। त्यो भएर हल्का आज चाहिँ म इभिनिङमा आउँछु भन्दा भन्दै यो बेला भइहाल्यो बेलुकाको। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। देश विदेशमा भएको सबै मेरो युट्युब परिवारलाई धेरै माया छ भन्नु चाहन्छु। इन्डियाबाट हेर्ने, भुटानबाट हेर्ने, भुटानको त भुटानकै भइहाल्यो, एनदर नेपालबाट हेर्ने धेरै माया छ इन्डियालाई, नेपाललाई, कति जग्गाबाट हेर्नु भएको छ सबैजनालाई मेरो धेरै सम्झना छ भन्न चाहन्छु। घाममा सकि नसकी दोमा रोपे सुन्तला, तर घाम चर्किन्छ हो। अब थिम्पू त एकदमै कोल्ड प्लेस हो नि त, चिसो प्लेस। अहिले त समरको टाइममा त यहाँ पनि टु मच हुँदैछ तातो चाहिँ, कुनै एकदम दिउँसो त बब्बाल तातो हुँदैछ हो। अब गाउँमा त के भन्नु, सुन्तलाहरू सबै यस्तो भएर गयो अरे। टेन्सन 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 कायाङ भइरहेछ। म त के गर्नुपर्ने हो। आपा आमाले दिएको हामी 4 जना छोरीलाई सुन्तला भएको नभएको सबै त्यो हुन्छ नि प्लान अब राखेको सबै उखालेर दिएको। मर्दा त खुसी लाग्दैन रहेछ, एकदम भेरी स्याड हो। तर पनि अब असर आउनु अझै 2-3 दिन छ, त्यहाँदेखि उता त हल्का फुल्का पानी त आउँछ झन्, त्यहाँदेखि त असर 13-14देखि त टु मच नै आउँछ है पानी त। तर अलिकति छिटो रोपेछ आपाले चाहिँ असर लाग्यो भनेको सुनेछ नि त, तर लास्टमा कहाँ असरै लागेको रहेन रहेछ नि त हो, असरै लागेको रहेन रहेछ। अलिक छिटो भएछ नि रोप्नु। तपाईँहरूलाई यस्तै सुनाउनु पर्यो भनेर नि आएको थियो है। आजको भ्लग कस्तो हुन्छ तपाईँहरूले इन्जोय गरेर हेरिदिनु होला। जति पनि नयाँ छ भने मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, नबिर्सिदिनु होला, मसँग जोडिदिनु होला। तपाईँले मलाई सब्सक्राइब गऱ्यो भने मैले अब 2 दिन भए पनि, 3 दिन भए पनि, 4 दिन भए पनि, अहिले नै भए पनि मैले हेरेको टाइममा चाहिँ तपाईँहरूलाई ब्याक फर्काउने छु है भन्न चाहन्छु। अब ठुल्ठुलो के हुन्छ अब युट्युबरहरूले त अब उनीहरू ठुल्ठुलो युट्युबरसँग नै अब साथी गर्छ, उनीहरूलाई नै अब फलो गर्छ। अब हामी सानो सानो युजर भएकोहरूले चाहिँ हामी एकअर्कामा अघि बढ्नुपर्ने हुन्छ। चाँडैभन्दा चाँडै मलाई 1000 सब्सक्राइब बनाइदिनु होला भन्न चाहन्छु। मलाई त्यही छ सपना, कहिले म 1000 पुग्ने होला भन्ने मात्रै छ। एकदमै गाह्रो हुन्छ, तर पनि मैले 3-4 दिन भए पनि, एक हप्ता भए पनि युट्युब चाहिँ अब युट्युबमा हल्का लगाइरहेको छु। भिडियो भए पनि, टिकटक भए पनि, अब रेगुलर नसके पनि, तर पनि तपाईँहरूले माया गरिदिनु भएको छ। म धेरै खुसी छु। I'm very proud है, I'm very happy भन्दै तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। तपाईँहरूको त म त A to Z update गरिरहेको हुन्छु है। चाहे तपाईँहरूले मेरो च्यानलमा कम्ती मात्राले मात्रै लाइक कमेन्ट छोडा है, तर म चाहिँ तपाईँहरूकोमा मैले देख्दा चाहिँ कसरी भए पनि तपाईँहरूलाई मैले एकदमै ब्याक चाहिँ दिइराखेको छु। तपाईँहरूले कहिले पनि के अनौठो नसोचिदिनु होला। उनीहरूलाई मात्रै, उसलाई मात्रै लाइक गर्यो तर मलाई गुरुङनी भ्लगले लाइक गर्दैन रहेछ, कमेन्टमा आएर केही पनि भन्दैन रहेछ भनेर कहिले नसोच्नु होला। मैले देख्दैन पनि कोही बेला, तर म तपाईँहरूले कमेन्ट गर्छ नि, कमेन्ट गरेको टाइममा चाहिँ मैले अब त्यो लाइक गरेको टाइममा चाहिँ तपाईँहरूको भिडियोमा गएर लाइक कमेन्ट सेयर छोड्छु हो। अब कतिवटा मैले गरेको छैन, कहिले कहिले गरेको छु, त्यहीबाट मैले पत्ता पाउँछु, मलाई पनि थाहा हुन्छ नि त। तपाईँहरूलाई कोही बेला 4वटा 5वटा भिडियो पनि लगाएको हुनसक्छ, कोही बेला 3टा, कोही बेला एउटामा गरेको हुँदैन। सबैलाई मैले डन गरिदिन्छ है, लाइक कमेन्ट सबै सेयर सब्सक्राइब सबै गरिदिन्छु। तपाईँहरूले पनि गरिदिनु होला। यसरी मेरोमा अब 600 प्लस भइसकेको छ युट्युब परिवार है। तपाईँहरूले सबैले मलाई यति सबैले नै मलाई अब लाइक गर्यो भने त मेरो भ्युज पनि धेरै आउँछ नि, तर कतिजनाले त अब हेर्नु हुँदैन त्यो त अब थाहा भइरहेको छ। सबै आफन्त बिजी हुन्छ, आफ्नो आफ्नो पर्सनल लाइफ चाहिँ आफ्नो आफ्नो काममा धेरै कुरा हुन्छ हो, त्यो भएर केही छैन। तर पनि तपाईँहरूले माया गरिदिनु राख्नु भएको छ, माया देखाइदिइराख्नु भएको छ, त्यसमै म खुसी छु। तर मलाई चाँडैभन्दा चाँडै 1000 सब्सक्राइब पुऱ्याइदिनु होला भन्न चाहन्छु। पिगमेन्टेसन फिल्टरले मात्रै हो न त गाइस, यहाँ त पिम्पलले टप्पै पिम्पल आएर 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 पनि पिगमेन्टेसन, पिम्पल बिग्रेपछि पिगमेन्टेसन। यहाँ कालै छौ, यहाँ कालै छौ, यहाँ कालै, यस्तै हो जिन्दगी। 3-4 इयर्स भयो अनुहार बिग्रेको। अब नाइट क्रिम पनि लाउँछु, मुख त धोइहाल्यो। पिम्पलबाट नै बिग्रेपछि चाहिँ पिगमेन्टेसन आउँदो रहेछ है। पिम्पलको दबाई धेरै एप्लाई गरेपछि चाहिँ मैले चाहिँ कति चाहिँ लगाएको पिम्पलको दबाई आमामा भनेर साध्य छैन, कहिले छोड्दैन। अहिले चाहिँ कम्ती छ, चट्टै चाहिँ कहिले नहुने रहेछ। असै साला यस्तै हो रहेछ ओइली फेसमा। भोलि पत्याउनु परेको छैन। तपाईँहरूकोपट्टि पनि घाम त चड्किराखेको होला है। भिडियोमा आमामामामामामा के साह्रो गरम भनेको मात्रै देख्छु। सेम नै हो नि त, अहिले त तातो सिजनै हो है। आई ब्यागको पनि म त क्रिम यो साइडमा चाहिँ कम्ती छ, यो लेफ्ट साइडमा धेरै ठुलो छ नि हौ। क्रिमले अलिक सुकाउँदो रहेछ। खोइ मेरो निन्द्रा बन्द नआउँथ्यो पहिला पनि, त्यही भएर होला हौ। आई डक्टरलाई देख्दाखेरि अब सुत्नुको प्रब्लम भएर पनि हो भन्छ।
निन्द्रा आउँदैन एक त। हात खुट्टा दिएको छ भगवान्ले है, अनुहार बिग्रेर अनुहारले खानु दिने होइन, तर पनि आफ्नो केयर त राख्नुपर्ने हुन्छ है। ओठ कलरको। गाइस, आज म टाउको धोएन है, बेलुका भइसकेको थियो हो। म चाहिँ फेरि अब सेन्सिटिभ छ, ग्यास्ट्रिक पेसेन्ट भएर भोलि नुहाउँछु, आज टाउको भोलि टाउको धुन्छु, आज नुहाउँछु भनेर धोएन पनि म चाहिँ। तपाईँहरूपट्टि घाम लागेको छ कि छैन हौ? ए के भन्छ, सरी, पानी परेको छ कि छैन हौ? यहाँ त खोइ त पानी पर्दैन त, आकाश पड्किन्छ अचम्मै, पानी नै आउने छैन जस्तो लाग्छ खोइ। हिजो पनि त्यस्तै भयो, एकखेप आएर हरायो, अहिले पनि त्यस्तै भयो, फेरि हरायो पानी, एकखेप आयो, पुरै नाटकै मात्रै छ, पानी आउने नै छैन। छक्कै पर्नु। ठुलो पानी आए त हुन्थ्यो, पानी आयो भने त घरबाट पनि अब आपाले भन्छ नि त पानी आयो भनेर। के गर्नु, मर्छ होला हौ, मरि पनि सक्यो सुन्तलाहरू त, बाँच्छ कि बाँच्दैन। असरे झरी आउनु बाँकी नै छ, मर्ने नै होला जस्तो लाग्यो यसपालिको तातोमा। अनुहार डन्ठीफोर I I डोरी डोरी कालै भई भई जिउभरि फोका फोका आएर रोपेको सुन्तला बाँचिदियो भने कति खुसी हुने थियो। मलाई त अरू केही होइन कि गाइस, है आपा आमाले मायाले आफ्नो छोरीलाई दिएको होइन, हामी चारजना छोरीलाई बाँडेर दिएको एउटा बाँचिदियो भने त कति खुसी हुन्छ नि त आफूलाई पनि। यो सुन्तला त बाँच्यो भने त पछाडिसम्म हुने कुरा हो नि त, मरिदिएन भने त। चाहे अब बेसी नै मैले नरोप्ला, यही सुन्तला मात्रै रोप्ला, त्यहाँदेखि म दोमै लाउँछु भनेर सोचेको थिएँ। अब 50 झ्याङ, 40, 30, अब 30 40 झ्याङ पनि कम्ती होइन नि त होइन गाइस, कति धेरै हो। त्यो बाँचिदियो भने त खानु मात्रै नभएर बेच्नु पनि पो हुन्छ नि त हल्का फुल्का त। तर के गर्नु, पानीले आधा शरीर नै अब घामले मर्ला जस्तै छ डाउटमा। भगवान् पानी चाहिँ आओस् भन्न चाहन्छु, ठुलो पानी आओस् भगवान्। मेरो आपा आमाले दिएको मेरो सुन्तला, हामी दिदीबहिनीको सबैको सुन्तला बाँच्नुपर्छ दोमा। त्यसरी नै हामीले अब छ हामी चारजनाकै दोमा त अब केही छैन, अब पहिला हामीले यताउता गरेकै हो, त्यसको हो। मेन चाहिँ टेन्सन चाहिँ मलाई सुन्तलामै छ, सुन्तलामै। तर पनि अब एक दुई दिनबाट त पानी आयो भने त बाँच्छ होला हौ। तपाईँहरूले पनि भनिदिनु होला है, कमेन्टमा लेखिदिनु होला त्यो सुन्तला मर्छ कि बाँच्छ भनेर। तर आज जस्तै म गएँ गाउँमा, ठुलो त्यो त्यसको राति पानी त हो 3:30सम्म यत्रो धारा चाहिँ आएको, पानीको धारा। त्यहाँदेखि त्यसको भोलिपल्ट मैले सुन्तला दोमा रोपेँ मेरो चाहिँ। त्यहाँदेखि राति एकै झड्का आयो, मेरो दोमा रोपेर सकेर सुन्तला रोपेर चाहिँ होइन रहेछ, दोमा रोपेको राति आएन, त्यसको भोलिपल्ट मेरो सुन्तला रोपिसकेर अन्त ठुलो बहिनीको सुन्तला रोप्यो, अन्त राति आयो, एक झड्का आयो, त्यति नै हो। अन्त हिलो त चिसै थियो, अब के भन्छ भुइँ त माटो त चिसै थियो, तर पनि अब त्यहाँदेखि त घाम चड्केको चड्केकै चड्केको चड्केकै गर्दा त हो गाँठे, अब कसले बाँच्छ भन्छ होइन, मर्छै जस्तो डाउट छ नि त।
तर पनि अब बाँच्छ कि बाँच्दैन, म चाहिँ मर्छ जस्तो लागिरहेछ। तपाईँहरूले पनि भनिदिनु होला है, केही सुझाव दिनु होला। मलाई त साह्रो टेन्सन भइरहेछ मर्छ कि भनेर। त्यस्तो हो, आपा आमाले दिएको सुन्तला दाइजो दिएको मऱ्यो भने त कति नराम्रो लाग्छ। हो, कस्तो टेन्सन हुन्छ नि हौ अब रोपेको मऱ्यो भने त। तपाईँहरूले पनि भनिदिनु होला मर्छ कि मर्दैन भनेर। अहिले मैले रोपेको 1 विक जस्तो भयो। दोमा त हातपात मर्दैन होला। अब सुन्तला पनि अब पत्ता सबै झऱ्यो भने पनि अब फेरि ग्रो भएर आउँछ कि आउँदैन, न्यू लिफ आउँछ कि आउँदैन। आपाले चाहिँ भन्नुहुँदै थियो अब घामले मऱ्यो पत्ता सत्ता सबै फ्लतफ्लुत भयो भने पनि जरा मरेको हुँदैन, पानी आउँदाखेरि राम्रो मुना आउँछ भन्नुभएको छ। तर अब यस्तै घाम छ, अब यहाँ थियो गर्मी हुन्छ, अन्त झन् तल त अब कस्तो सोच्नै नसक्ने तातो छ नि त। कुनि त हौ मर्ने हो कि बाँच्ने हो केही थाहा भएको छैन भन्दै मेरो देवीको साथी तिमी पनि सन्चै होला भन्दै जहिले भए पनि म आउँछु है। अहिले सन्चो पनि छैन हौ, भुँडी दुखेर मलाई गाह्रो भइरहेछ, शरीरले कस्तो गाह्रो भइरहेछ अहिले। म यता कम्मरदेखि उँधो भाँचिएला जस्तै भइरहेछ, दुखेर चाहिँ नि कट कट भइरहेछ। तर पनि म एकदमै नदुखे कस्तो गरेर बस्छु, के गर्नु, दुखेर पनि के गर्नु, आई आथा गरेर पनि। हेर्नु न यो कति ठुलो भएको छ, क्रिमले होला न त ओभर ठुलो के भएको भएको। यो त मेरो त 28 हो कि कति, 27 28बाटै नै आएको त हौ, 27 28बाटै आएको यो। अहिले त म बर्थडे आउनु आँटिसकेको छ, जुलाई 6मा हो मेरो बर्थडे। तर अब बर्थडे त मनाउँछु कि मनाउँदैन थाहा छैन, यस्तै छ परिस्थिति। तर पनि अब खुसी त लाग्छ नि आफ्नो बर्थडे आउँदाखेरि भन्दै आजको भिडियोलाई एक दुई दिन बोलेन, एक दुई दिन भ्लगमा आएन भने कन्फिडेन्टै हराउँछ है। सपोर्ट छैन नि त एउटा चाहिँ कसैकोबाट, त्यही भएर हो त्यस्तो भएको। सपोर्ट हुनुभयो त कति अब कन्फिडेन्ट आउँछ नि त। अब यता थाहा छैन कतिजनालाई, त्यही भएर हो है। युट्युब के गरेको साइको जस्तै के भन्छ जस्तो पनि लाग्छ मान्छेले। तर पनि अब एक दिन न एक दिन राम्रो भयो भने त सबैले मन पराइदिनुहुन्छ होला भनेर आशा राखेको छ। अहिले त मलाई पनि घरिघरि क्या ओ मान्छेले मलाई के पो भन्छ होला साइको जस्तै भन्ने खालको के के नेगेटिभ थिङ्किङहरू आउँछ है। भन्दै आजको भिडियोलाई कस्तो लाग्यो, जस्तो मेरो मुखमा अब कुरा आयो त्यस्तै बोलिदिएको छु है। मैले कति कुरा जानिनँ, कति कुरा मैले सही भन्यो, कति कुरा गलत भन्यो। तपाईँहरूले एकदमै राम्रो नजरले हेरिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ राख्दै, जति पनि नयाँ जोडिनु भएको छ भने मलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई मेरो घरमा दिनभरि के के गर्यो भनेर तपाईँहरूलाई सुनाएको। म गाउँबाट आएर मैले भ्लग बनाउन सकिनँ, म आइपुगेँ भनेर भन्दै आजको भिडियोलाई यहीँ राख्दै, अब कोही दिन म यताउता जाँदाखेरि भ्लग बनाउने छु है। आजको भिडियोलाई यहीँ राख्दै अर्को दिनमा भेटौँला भन्दै मेरो युट्युब परिवारलाई बाई बाई।